हेलो गाइस, नमस्कार सबैजनालाई।
नमस्कार नमस्कार।
हेर्नुहोस्, म चाहिँ आज आइपुगेको छु कि लिम्बू दाईको घरमा, मोरङ पथरी हुनुहुन्छ उहाँको घर।
सेवा र भाइ।
र अस्ति उहाँ मेरो घरमा जानुभएको थियो, देखिहाल्नुहुन्छ। हेर्नुहोस्, आज पनि हामीहरू दाईको घरमा खोज्दै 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 उकालो ओह्रालो उकालो ओह्रालो बाटो रहेछ।
नमस्कार भाउजू।
फेरि कस्तो कस्तो भने
सेवा र भाइ।
धेरै तरिकाको बाटो रहेछ।
यहाँ अब अहिले हामी दाजुभाइ भेला भएर बसिरहेको छौँ,
केटाहरूलाई पैसा दिएको बनाएको रहेछ बाटो, आधी मात्रै बनाउँदै रहेछ है।
नेपालको दाजुभाइ।
अनि यहाँ चट्टसँगले आइपुगेको छौँ। ल हेर्नुहोस्,
यहाँ सुमन भाइ पनि आएको छ।
यता मेरो कान्छी छोरी हो। नमस्कार
नमस्कार।
सबै
सबैजनालाई।
माना, नमस्कार सिनी।
कहाँ अरे घर?
नमस्कार सबैजनालाई।
धादिङका धादिङको, यहाँ अब भोजपुरको, यहाँ गोर्खाको, यहाँ स्याङ्जाली, अब मोरङको भेट भएर यहाँ
Apa begini gini? ए
नमस्कार
बसिरहेको छौँ अहिले।
सबै
सबैजनालाई।
पाँचजना।
ए माइली, ए नमस्कार नमस्कार।
काममा गएन?
नमस्कार।
Tengok sini, tengok sini,
Bagus sekali bilang dia. Bilang adik lagi satu kali namaskar bilang.
coba tengok sini.
Enak itu dengar.
काममा गएन?
नमस्कार
सबै जनालाई mukanya ini tengok ke sini, serius.
सबैजनालाई। Ngapain ini?
Apa ini ngapain? र हामीहरू सबैजना यता छौँ। हेर्नुहोस्, लिम्बू दाई यहाँ फोनमा बोल्दै हुनुहुँदो रहेछ। र हाम्रो दाङ जिल्लामा बस्नुहुने थामबहादुर तामाङ पनि हामीहरूसँग हुनु,
Mari orang tadi.
धादिङ धादिङ।
धादिङ जिल्लाको हुनुहुन्छ। हेर्नुहोस्, दाईको मोरङमा बस्ने दाईको घरमा यहाँ चट्टा म त हामीहरू यहाँ आइपुगेको छौँ।
ए
र हामीहरूको मेजमान खान कि भन्ने, ल हेर्नुहोस्, पहिलोचोटि नै के भन्छ, कुए बोलु भन्छ।
गिलास लागि।
हाम्रो नेपालमा त मैले नदेखेको पनि त्यो यो
के केकहरू भन्नु न भाइ।
के को हुँदैन?
केक भन्दो रहेछ अरे, तर थाहा छैन मलाई वहाँनिर।
केक हो।
अनि यो चाहिँ हाम्रो नेपालमा सुन्तला के अरे नस्पति भनेको जस्तो छ, तर यहाँ चाहिँ सेतो हुन्छ र सुन्तला चाहिँ यहाँ छ। यहाँ जर्रो भन्छ, नेपालमा सुन्तला भन्छ।
Yang banyak orang kami baru nggak ada yang
अनि ल जुस हो कि कफी हो?
कपी यहाँ। ए ngantuk dia tuh. Hah? Kopi हो।
कहाँ कफी? कफी जुस बनाउनु पर्थ्यो नि त आइस लगाएर
कपी
मान्छे चाहिँ जुस बेच्ने, हामीलाई आउँदा त्यही जुस खुवाउनु पर्दैन त हामी।
ल्याउँदैछ हौ, ल्याउँदैछ
ल्याउँदैछ अरे के लाग्दैन ल।
ल्याउँदैछ।
ल्याउँदैछ हौ, ल्याउँदैछ।
अहिले कफी हो यहाँ।
यहाँ के
हतारिन्छ क्या मोरा स्याङ्जाले
पहिला पानी अनि कफी, अनि त्यसपछि फेरि आउँछ
अरे?
जुस।
जुस, जुसपछि आउँछ अर्को तिन पानी त्यो ठुलो खम्बा, त्यसपछि आउँछ नासी गोरेङको पालो। ल
यहाँ के अरे
ल
हात छन् बुढा
अघि अब भ्याएन आइस बनाउनलाई, अब आइस सिद्धिएको रहेछ।
र लिम्बू दाईको घरमा हेर्नुहोस् है, एउटा नयाँ कुरा देखाइहालौँ। उहाँको छोरा छोरी दुईटा होइन,
एउटाले मात्रै पाएको प्याला, छोराले मात्रै, छोराले मात्रै।
कुन चाहिँले उहाँ लिम्बू दाईको छोराले पाएको प्याला हेर्नुहोस् है। यसलाई के भन्छ हाम्रो नेपालमा?
मेटल हो कि
मेडल मेडल।
मेडल। खोइ मलाई त थाहा पनि छैन, मैले त एउटा पनि पाएको थिइनँ। ल हेर्नुहोस्, लिम्बू दाईको घरमा 3, 6, 9, 10, 11, 12, 13, 14, 15वटा। त्यो त नजन्मिँदै लिएर आएको थियो क्या यो त। हेर्नु त 15वटा भइसक्यो। छोरा 17 वर्षको होला, 15वटा त त्यो हुनै रहेछ। ल
6 महिना 6 महिनामा पाउँछ, कहिले 3 महिनामा पाउँछ।
ओ कहिले 3 महिनामा कहिले 6 महिनामै पाउँदो रहेछ। किन भन्दा यहाँनिर अब पढाइमा हो कि
पढाइ राम्रो भएर हो।
पढाइ राम्रो भएर अरे। हेर्नुहोस्, यस्तै हुनुपर्छ है। तर लिम्बू दाई चाहिँ त्यति नपढ्ला जस्तो देखिन्छ, तर छोरा त कस्तो दिमागवाला हो क्या।
म 2 क्लास पढेको हो।
हेर्नुहोस्, उहाँ भन्दै हुनुहुन्छ, म देखाइदिन्छु।
छोरालाई त पढ्न गयो
कति कक्षा पढ्नु भएको अरे?
2 क्लास।
2। लिम्बू दाई 2 कक्षा पढेको, छोराले पाएको हेर्नुहोस् कतिवटा छ, 16 कि 17वटा छ। ल हेर्नुहोस्,
प्याला त दह्रो कमायो नि त्यसले त, कमायो नि।
ल हेर्नुहोस् त, सबै छोरालाई नै पढ भनेर लगाइदिएछ क्या।
छोरालाई पढ भनेर दिएको नि त नि हो।
ल हेर्नुहोस्, छोराले नै कति प्याला पाएको यहाँनिर प्याला भन्छ, हाम्रो नेपालमा के भन्छ मैले भुलेँ, माफ गर्नु होला।
मेडल।
र हामीहरू यहाँ बसिराखेको छौँ सबै। र
माथि माथिको मात्रै भिडियो हटायो, माथि माथिको मात्रै भिडियो हटाइरहेको छ।
लिम्बू दाईको घरमा चाहिँ उहाँ चाहिँ व्यापार गर्नुहुन्छ, जुस बेच्नुहुन्छ। त्यही हो, हामीले जहाँ बसे पनि खानाको लागि काम गर्नुपर्छ।
धेरै भिडियो बाँकी छ सर है, धेरै भिडियो बाँकी छ।
त्यही हो। हेर्नुहोस्
होइन ए खाऊ न हौ प्रशान्त दाइ कफी।
उहाँले उहाँको
खाने
ए
बिक्री गर्नको लागि। र हाम्रो
नेपालीलाई पनि कफी दिने हो त नि अनि।
Masak, yo.
भाउजूले चाहिँ यहाँ हेर्नुहोस् है, भात पकाइराख्नु भएको छ।
Nah, masak.
हाम्रो भाउजूलाई के भन्नु?
होइन निन्द्रा लाग्यो कफी खाने भनेर।
नमस्कार भाउजू।
ए नेपालीले खान्छ
नमस्कार।
नमस्कार। हेर्नुहोस् हाम्रो भाउजू लिम्बुनी जस्तै हुनुहुन्छ है फेरि।
थारू त अब राति हो नि, अब खाएन भने
दिउँसै हामी त खान्छ।
यहाँ हेर्नुहोस् उहाँको व्यापार गर्ने चिजहरू यहाँ धेरै देखेँ क्या मैले। के यहाँ व्यापार गर्नुहुन्छ यता त्यता।
Sempit omai, sempit. Ah, sempit.
हेर्नुहोस् त्यो सबै झुन्ड्याकोहरू त्यो बेच्नको लागि हाम्रो नेपालमा पापार कि के भन्छ त्यस्तै त्यस्तै बेच्नु हुँदो रहेछ है सबै। घर अलिक सानो छ, यो घर उहाँले किन्नु भनिराख्नु भएको रहेछ। 12 लाख दिनुभएको रहेछ नेपालको, मानेको छैन अरे, 15 लाखले भन्दैछ अरे। हेर्नुहोस् उहाँको भाउजूले पनि राम्रो तरिकाले सघाउनु भएको रहेछ हाम्रो लिम्बू दाईलाई।
यहाँ त के अरे बाटो आउँछ।
यस्तै व्यापार गरेर उहाँहरूले जीवित चलाइराख्नु भएको छ। र यहाँ लिम्बू दाईको दुई ठाउँमा अझै जग्गा छ है, घडेरी किन्नु भएको छ अरे दुई ठाउँमा। त्यसको बारेमा नि म लिम्बू दाईलाई सोध्छु। लिम्बू दाईले यो घर पनि किन्न लागेको रहेछ र
तपाईँले पहिल्यै मलाई भनेर भिडियो हाल्नु भएको भए एकदम उत्तम हुन्थ्यो कि सर, बुझ्नुभयो नि।
अर्को ठाउँमा दुई ठाउँमा जग्गा तपाईँले
त्यही भएर तपाईँ नरिसाइदिनुहोस्, भिडियो सबै हटाइदिनुहोस् के सर है।
यहाँ अब यो घर किन्नु भनेको अब त्यस्तै हो, 1 लाख नेपालको त त्यस्तै भएर 9 लाख 10 लाख पर्छ।
एकदम पोजिटिभ तरिकाले बनाउनु भएको छ। म सबैजनालाई त्यही भनेको छु कि जति पनि मेरो भिडियोहरू हाल्नुहुन्छ उहाँहरूलाई,
अब यहाँको चाहिँ
15 लाख जति हो नि त, 150 जुत्ता माग्दैछ नि, 13 लाख 14 लाख पर्छ।
जसले मसँग स्वीकृति लिएर मलाई भनेर हाल्नुहुन्छ उहाँहरूलाई मैले केही भन्दिनँ र उहाँहरूलाई मैले हाल्नु पनि भन्छु।
13 लाख 14 लाख हुन्छ। तर मैले घटाउनु भनिरहेको छु, 9 लाखमा दियो भनेर भनिरहेको छु।
तपाईँले पहिल्यै धेरैचोटि भनेर हाल्नुभयो कि मलाई एकचोटि सोद्धा पनि नसोधिकन है।
अब खै दिइहाल्नु
अनि तपाईँको अर्को जग्गा छ नि दुई ठाउँ कि कतिमा भन्दै हुनुहुन्थ्यो नि त्यो घर,
अर्को जग्गा छ त दुई एकलाई एउटा चाहिँ अब के अरे उसले बाटोले लिएन भने योसँग 4 ठाउँ हुन्छ।
भिडियोमा केही पनि नराम्रो भन्नुभएको छैन, मलाई थाहा छ सर।
सुनिहाल्नुभयो। उहाँको घर घडेरीहरू त योसम्म यो किन्नुभयो भने 4 ठाउँमा हुन्छ, 4 ठाउँमा हुन्छ।
तर यसरी कसैको सम्पत्तिलाई अरूलाई असर गर्ने गरी त्यस्तो गर्न पाइँदैन। किन भन्दा सामाजिक सञ्जालमा सबै कन्टेन्टहरू मैले ओरिजिनल बनाउने गर्छु कि मेहनत गर्ने गर्छु।
र हेर्नुहोस् हामीहरू यहाँ छौँ र हाम्रो कमल बहादुर थापा मगर हामीहरू सबैजना यहाँ छौँ।
त्यही भएर मैले भनेको यो भिडियोमा सबैमा तपाईँले आफ्नो फेस लगाएको भए मैले तपाईँलाई हटाउनु भन्दै भन्दैन थिएँ, बुझ्नुभयो।
ल हेर्नुहोस् यहाँनिर आइराखेको छौँ। हुन त यहाँनिर हामीहरूले यहाँको त अब सबै चुरोटै मात्रै खान्छ, हामीहरूले मात्रै होइन, यहाँको चलनै यही थियो।
तपाईँले कुनै पनि आफ्नो फेसहरू लगाउनु भएकै छैन। त्यसैले अडियन्सले मेरो भिडियो मैले हालेको हो कि तपाईँले हालेको भन्ने कुरा नै थाहा हुँदैन कि, बुझ्नुभयो नि।
र हेर्नुहोस्,
त्यही कारणले मैले तपाईँलाई सबै भिडियो हटाउनुहोस् भनेको।
Neng, satu lagi mana ini kecil itu?
म तपाईँको म्यासेज अस्ति नै देखि गरिरहेको थिएँ, धेरै पछि तपाईँले भिडियो हालेपछि मात्रै मलाई रिप्लाई गर्नुभएको हो।
ल हेर्नुहोस् यहाँनिर हामीहरू सबै यसो छौँ।
म तपाईँको भिडियो तुरुन्तै हटाइदिन्छु भनेर।
र बाहिरतिर पनि अलिअलि देखाइदिन्छु मैले उहाँको घरमा।
तर अब तपाईँ हाम्रोमा एउटा क्रिएटर तपाईँ पनि हो भने।
हेर्नुहोस् यो घरको जग्गा यस्तो छ। र हाम्रो लिम्बू दाईले चाहिँ उखुको, र हाम्रो ड्राइभर हो, हामीहरूले लिएको गाडीको ड्राइभर हो। र उखुको यही उखु पेलेर यसको रस निकालेर जुस बनाएर बेच्छ। मसो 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 मेरो छोरा हो, मेरो छोरा कान्छ। र हाम्रो लिम्बू दाई बसेको घरको यहाँ हेर्नुहोस्, यसलाई चाहिँ भन्छ कटार है, हाम्रो नेपालतिर पनि हुन्छ। यो चाहिँ कटार हो, फल्दै रहेछ। र यता भुइँतिर पनि रहेछ, ल हेर्नुहोस् कटार ए रहेछ। अनि यो चाहिँ कुखुरा पालेको कुखुराको खोर रहेछ। अनि यतातिर यही क्लापा सावित भन्छ यहाँनिर, पमवेलको खेतीहरू वरिपरितिर। र यस्तै रहेछ, देखिहाल्नुभयो। हेर्नुहोस् पमवेलको खेतीहरू नै छ। र उसको ए साना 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 जग्गा। अनि यहाँतिर हुँदो रहेछ धेरै जस्तो। ए जाँगन भैया समुत। ल हेर्नुहोस् यहाँनिर ल हेर्नुहोस् यहाँको केटाहरू त्यो नरिवल पानी खानलाई, नरिवल टिप्नको लागि छिटो टिप छिटो टिप भन्दैछ। ल हेर्नुहोस् यस्तै छ। र हेर्नुहोस् त्यो आँपहरू फलिराखेको छ त्यहाँनिर।
आँपहरू फलिरहेको छ। र लिम्बू दाईको गाउँ हो यो, त देखिहाल्नुहुन्छ घरहरू, उखुहरू। यो लिम्बू दाईले रोपेको हो कि के हो? यो चाहिँ लिम्बू दाईको घर। र यस्तो आइसहरू बनाएर राख्ने ठाउँ पनि यता राख्नुभएको रहेछ। र लिम्बू दाईको मोटर बाइकहरू। ए पिए को मासु jangan main sini, masuk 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 masuk। यहाँनिर यस्तै यस्तै रहेछ, देखिहाल्नुहुन्छ सबै कुरो। ल हेर्नुहोस्, ए हामीहरू आएको गाडीहरू यता यस्तो छ, देखिहाल्नुहुन्छ। र अघि म पछाडिपट्टि थिएँ, अब यतापट्टि फेरि केराको बोटहरू पनि रहेछ। अनि त्यो माङ्गिस कि के भन्छ त्यो पनि रहेछ। यो चाहिँ अमिलो हुन्छ, अमिलोको बोट हो, त्यो नि फल्छ। र यता उखुहरू पनि रोप्नु भएको रहेछ हाम्रै लिम्बू दाइले होला। यता घरहरू पुरानो पुरानो घर रहेछ, देखिहाल्नुहुन्छ। अब यस्तै हो, जहाँ जे गरे पनि जहाँ गए पनि अब गरी खानुपर्ने हो। यहाँ फेरि हाम्रो लिम्बू दाईको यो जुसहरू बनाएर राख्ने, बेच्ने, गोरेङ भुटेर के के राखेर बेच्नेहरू पनि यो बिग्रेर यहाँ राख्नुभएको रहेछ। र के भन्छ गद्दा के भन्छ त्यो पनि बिग्रेर यता राखेको रहेछ। यसरी नराख्नु पर्थ्यो यहाँनिर, किन भन्दा यहाँ यतातिर धेरै सर्पहरू आउँछ, सर्पहरू त्यस्तो ठाउँमा पस्न सक्छ। मैले चाहिँ मेरो घरमा यसरी राख्दिनँ। अनि यहाँ उहाँ दाईको त्यो के भन्छ ए बेच्ने लाने ठाउँ, किन्ने लाने ठाउँ यहाँ रहेछ। यस्तोमा उयसमा यो गिलास हो, प्लास्टिकको गिलास हो, यस्तोमा लगाएर बेच्नुहुन्छ। यो चाहिँ दराज लुगाहरू राख्ने थोत्रे भएर निकालिदिनु भएको रहेछ। यस्तै हो। ल हेर्नुहोस्, मेरो छोरी कान्छी पनि यता छ। र फेरि हेरिहाल्नुहोस्, यो बच्चाहरू, यो केटाहरू चढिराखेको छ यो टिप्नको लागि। ल हेर्नुहोस्, देखिहाल्नुहुन्छ। उहाँहरूले चाहिँ त्यो नरिवल टिपेर चाहिँ त्यो पानी बनाएर खाने भन्ने रहेछ, त्यही भएर हो। त्यो फेरि लुगाइ नलाइकन रहेछ, त्यही भएर। अनि ल हेर्नुहोस्, हेर्नुहोस् त्यसरी। यो चाहिँ छिपिएको होइन, अलिक कलिलै त्यो टिपेर त्यसमा आइस लगाएर त्यसरी खाने हो। ल हेर्नुहोस्, अब पि मासु डालाम ल पि यस्तै छ गाउँघर, गाउँ घर गाउँको यस्तै हो। अब के भन्ने, राम्रै छ सबैतिर।
यस्तो छ उखु।
अनि दाइ
के भन्नु,
के छ त?
ठिकै छ अहिलेको हालचाल, हाल चाहिँ खबर ठिकै छ। अब आउँदो चाहिँ थाहा छैन।
हुन त अब हामीहरू फटट बोल्न जानिँदैन, अलिक अड्किँदै बोल्नुपर्छ। उहाँ मात्र होइन, सबैजना है।
ए अलि अड्किन्छ नि हो नि, पहिला जस्तो होइन।
कतिवटा भाषा बोल्नुपर्छ त, अनि के नअड्किने होइन र?
यहाँ एउटै मात्रै भाषा बोले त ठिकै हुन्थ्यो नि, तिन चारवटा भाषा बोल्नुपर्छ नि
त्यही त नि, यहाँ पनि धेरै भाषा
अनि त्यो चाहिँ किन लगाउनु भएको?
यहाँ।
सिँगाउरी खेल्नु लाग्नुभयो क्या?
होइन, नेपालतिर दाइलाई फोन गरिरहेको छु।
म त सिँगाउरी पो हान्नु लाग्नु
होइन, पहिला त हाम्रो त पहिला त के अरे उता नेपालबाट आउँदा त एयरपोर्टमा के प्लेनमा चढ्दा मात्रै लाइन्थ्यो कि पहिला, होइन? अहिले त
ढाडमा लाइन्छ होइन,
फोन गर्दै हुनुहुँदो रहेछ उहाँ नेपालतिर, त्यही भएर। अनि ल हेर्नुहोस्, आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई, लाइक कमेन्ट सेयर गरिदिनु होला। यहाँ हामीहरूको प्यारा प्यारा भाइ सुमन स्याङ्जाली कान्छा भनेर चिन्नुहुन्छ। र हामीहरूको खान्कीहरू पनि धेरै राम्रो छ। ल हेर्नुहोस्, ऊ कुखुराको मासु आइसकेछ। ल हेर्नुहोस् है गाइस, कुखुराको मासु, ऊ हेर्नुहोस् यी कुखुराको मासु, कुखुराको हो।
गोरु मात्रै, गोरु मात्रै हो, गोरु हो त्यो भने एउटा गोरु छ भन्यो दाइले।
ल हेर्नुहोस्, मेरो श्रीमती प्यारीले पनि पानी, हात धुने पानी ल्याउँदैछ। छोरीहरू बसी यो देशमा त यो आमा आमा
बुढीले
के हो?
काम गर्ने, छोराछोरी हेर्ने,
अहिले ल्याऊ,
हेर्नु न त, हेर्नु हेर्नु, मैले त हेरेँ बाबु यहाँ।
बाउ गधाले जस्तो काम गर्ने, छोराछोरी हेर्ने। ल हेर्नु, दुईवटा छोरीहरू आएको छ, ऊ आमा आमाले काम गरेछ, के गर्ने?
अहिले हेर्ने भिडियो गर।
छोरीलाई भनौँ भने मान्दैन बिचराहरूलाई, चित्त दुख्छ भनेर आफैलाई डर लाग्छ है।
यिनीहरू कहाँ काम गर्ने?
छोरीहरूले चित्त दुखाउँछ भनेर आफैलाई डर लाग्छ। Mana HP tadi jumpa? Hah? Mana? Ada HP ko?
Cas.
ल यस्तै छ। आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला।
सस्किया itu ada charger ini HP.
हामीहरू लिम्बू दाईको घरमा आइपुगिसकेका छौँ। ल हेर्नुहोस् है, फेरि उहाँको छोराले पाएको प्याला, के अरे के भन्छ अरे नेपालमा?
मेडल जितेर फर्स्ट सेकेन्ड थर्ड भएर स्कुलमा पढेर जितेर ल्याएको रहेछ।
मेडल, फर्स्ट सेकेन्ड थर्ड भएर जितेर खालखालको यो लिएर ल्याउनु भएको रहेछ, पाएको रहेछ। लिम्बू दाईले त भन्दै थियो 2 कक्षा पढेको छोरालाई नै सबै पढ भनेर दिएको रहेछ, छोराले भस्काइदिएछ सबै।
Dalam situ ada.
ल हेर्नुहोस्, लाइक कमेन्ट सेयर गरिदिनुहोस्।
Itu tak ada.
हामीहरूको भिडियो कस्तो लाग्यो? लास्टमा बसन्त तामाङ भतुवालाई पनि जय नेपाल भन्न चाहन्छौँ।
अहिले 4 बजीतिर उता जाउँ न फोटो लिनुलाई।
यस्तै छ, लाइक कमेन्ट सेयर गरिदिनु होला। हजुरहरूले, हजुरहरूको मायाले, हजुरहरूको सहायताले, हजुरहरूको सपोर्टले, हजुरहरूले आशिक दिनुहोस् र छिटै हामीहरू पनि नेपाल
पुलमा पनि जाउँ फेरि।
Ah, betul itu.
फर्केर आउन चाहन्छौँ। 4-5 महिना पछाडि नेपाल आउँदैछौँ। जय नेपाल, जय देश, जय गोर्खाली।
नासी।